बहुत तेज हो रहा है।
भाइ यो त तिमी जत्रै छ त अनि लौका अरे अनि।
हाम्रो सब्जी चाहिँ अब चाहिँ फाइनली
ए भाइ यो तिम्रो कोला कति हो अरे अनि मैले पनि
यो भाइको घर चाहिँ निगुरे ल्याएको छु। छ घरमा फलेको। 10,000 भन्दा एबभ भएछ है। अन्त फेरि सबैजना कोरिया जान्छ होइन, विदेश जान्छ अनि।
सही पकड़े हैं।
हेलो एन्ड नमस्कार, welcome back.
A few moments later.
Hello and नमस्कार, welcome back to my YouTube channel.
2000 years later.
Hello and नमस्कार, welcome back to my YouTube channel. आज पनि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। आजको मेरो सन्डे भ्लगमा चाहिँ म मेरो शनिबार कसरी बिताउँछु भन्ने कुरा लिएर आइसकेको छु। र जति पनि साथीहरू हुनुहुन्छ सबैले धेरैभन्दा धेरै माया गरेर साथ दिनुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म मेरो भ्लगलाई यहीँबाट सुरु गर्न चाहन्छु। Let's go.
ओहो, दुईजना जलपरीसँग टक्क बसिरहेको थिएँ, छेउमा त ब्याग उता पो गराउँछ। मेरो पालो यत्रो ढुङ्गा टिपेर ब्वाङ्ग दिएको त छेउमा भएको मेरै फोनको अलार्म बज्दै गरेको फोनलाई पो ड्वाङ्ग हिर्काएछ।
देखा आपने लापरवाही का नतीजा है।
अनि यसो टाइम हेरेको त 4 बजिसकेको थियो। ला आज चाहिँ ढिलो भयो भनेर छिटो छिटो उठेँ, त्यहाँदेखि रेडी भएँ, पानी पर्छ भनेर छाता साता लगाएँ। भिडियो बनाउनु सोचेको थिएँ र भिडियो बनाउनु थालेको त के को बाहिर निस्किन्छु त पुरै उज्यालो भइरहेछ। त्यहाँदेखि कुद्दै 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 म पनि हटियातिर लागेँ। हेर्नुहोस् साथीहरू,
देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ म हटिया लागिसकेको छु। मेरो रुम यहीँपट्टि हो, तर पानी परेर बिजोग भइरहेछ। त्योभन्दा नि बिजोग चाहिँ मलाई आज ढिलो भइसकेको छ क्या, अनि पुरै उज्यालो भइसक्यो। यस्तो तोपमा कुद्दैछु,
बिहानै पानी पर्दा पनि बेग्लै रमाइलो देखिँदो रहेछ क्या।
कुद्दा कुद्दा गलेर चाहिँ बिजोग भइरहेछ। ब्याग देख्न सक्नुहुन्छ, मेरो ब्याग खतरा छ। यहाँ उकालो छ नि त, उकालोमा हिँड्दैछु, पानी परेर हिँड्नुहुन्छ। मकैबारी पनि देख्न सक्नुहुन्छ, बजारमा मकैबारी। तर मकै त यहाँ त चोर्छ होला हौ मान्छेले, कागले है, गाउँघर जस्तो त हुँदैन होला मकै। गलियो, फाइनली रोड आइपुग्यो। अब चाहिँ म पुग्न लागिसकेको छु।
हटियाको लागि मासु देख्न सक्नुहुन्छ, आउनु होला मासु लिन पनि, लोकल च्वाचेको। अब चाहिँ बल्ल बल्ल हटिया पुग्यो। अलिअलि मान्छे आउँदै हुनुहुँदो रहेछ, त्यस्तो धेरै त हुनुहुन्न रहेछ। अब भरे धेरै हुनुहुन्छ। पानी परेर कति बिजोग हुन्छ क्या यहाँ बाहिर बस्ने हुनेहरूलाई चाहिँ। तर मेरो ठाउँ चाहिँ ऊ पर टहरामा हो। मेरो सामान अघि आइसक्यो होला सायद। अनि अटोमा केमा केमा पठाइदिनुहुन्छ घरबाट चाहिँ। देख्न सक्नुहुन्छ मेरो चाहिँ भारी आइसकेको रहेछ अघि, म चाहिँ ढिलो भएर रहेछ। अब यो ओछ्याउने हो, त्यहाँदेखि यो हाल्ने हो। पानी परेर बिजोग भएछ त, अरू सबै आएर ओछ्याइसकेछ, बसिसकेछ। हाम्रो सब्जी चाहिँ अब चाहिँ फाइनली ओछ्याइसक्यौँ। काँक्रा, लौका, करेला लिन आउनु होला। अब चाहिँ भने यो बिरुवा लानु बाँकी नै छ। के को पो लानु हो पहिले? बिरुवा पनि हामी बेच्छौँ। धुपीको छ, आँप, लिची, कटहर सबै छ। चाहिएमा सम्पर्क गर्नुहोला है त गाइज।
सब्जी बेच्दै थिएँ अनि बिस्तारै ग्राहकहरू पनि आउँदै हुनुहुन्थ्यो। अनि भर्खर टाइम थियो नि त, अनि 6-7 मात्रै बज्दै थियो। अब 7 बजेपछि अलिक धेरैजना आउनुहुन्छ कि, अनि उहाँहरू आउँदै हुनुहुन्थ्यो। एकजना दिदी आएर भन्नुभयो कि अनि ए भाइ यो तिम्रो कोला कति हो
क्या बोला तूने?
अरे। अनि मैले पनि दिदी मेरो कोला चाहिँ होइन, यो लोकल कोला हो, मिठो छ तर अलिक महँगो छ है भनेको दिदीले चाखीवरी लानुभयो। अनि दिदीलाई धेरै मन पराएर लानुभयो त्यो कोला चाहिँ।
अरे कहना क्या चाहते हो?
अब त्यस्तै हो, अलिअलि ठट्टा गर्नुहुन्छ, दिदीहरू पनि आउनुहुन्छ। अनि त्यहाँदेखि बसिरहेको थिएँ। अनि त्यहाँदेखि अर्को दिदी आउनुभयो क्या, अनि लौका छान्नुभयो। अनि त्यहाँदेखि भाइ यो त तिमी जत्रै छ त अनि लौका अरे। अनि ए दिदी म होचो छु भन्दैमा चाहिँ अनि बिल्ला चाहिँ हानिहाल्नु पर्दैन नि त हौ, लौकैसँग चाहिँ दास्नु पर्दैन नि त भनेको दिदी हाँस्दै हाँस्दै लौका पनि लानुभयो। यसरी नै टमाटरहरू खुर्सानीहरू पनि बिक्यो। अनि त्यहाँदेखि 10-11 बजेको थियो। अनि त्यसपछि म पनि खाजा खानु लागेँ, भोक लागेको थियो नि त निकै, अब बिहानदेखि केही नखाएको ग्यास्ट्रिकै हुनु खोज्दै थियो। त्यहाँदेखि म पनि खाजा खानु लागेँ।
के हेरेको भाइ? ओ भाइ के हेरेको?
के होइन?
यो भाइ चाहिँ यहाँको एकदम फटा मान्छे है। ब्लगमा हालिदिन्छु ल अरे, हेर ल,
अब रोज भाइ यहाँ हेर न।
यहाँको साउजी भाइ हो यो भाइको गर्लफ्रेन्ड अरे यो चाहिँ।
उसले भन्छ क्या, खतरा भन्छ म भन्नु।
भन न छिटो, नमस्ते म चोर हो भन न। सो म चाहिँ फाइनल्ली रुम आइसकेको छु र मैले बजारबाट चाहिँ धेरै सामान ल्याएको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। घरबाटै घरकै सब्जी हो क्या, ताजा ताजा। एन्ड यहाँ चाहिँ के छ, सिनीगुरे ल्याएको छु, अनि लौका छ, टमाटर छ, घिरौला यस्तै के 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 छ। अनि यहाँ हाम्रो मम्मीले चाहिँ हाम्रो घरबाटै फलेको आँप पठाइदिनु भएको छ, आँपहरू पनि पठाउनु भएको रहेछ। वाउ अनार, यो आँपहरू चाहिँ नि उता के अरे मधेसतिरबाट कति धेरै आइरहेको हुन्छ क्या यहाँनिर चाहिँ। तर मलाई चाहिँ गाउँघरकै मिठो लाग्छ, तर किरा चाहिँ धेरै हुन्छ क्या यहाँ, किराहरू चाहिँ एकदम धेरै लागेको हुन्छ। यो चाहिँ मैले पाकेको र काँचो छुट्याएको, पाकेको र काँचो सँगै हालिदिनु भएछ, कुचेर बिजोग भएछ। कमेन्ट गर्नुहोस् है कसलाई आँप चाहिएको छ, कमेन्ट गर्नु नभुल्नु होला आँप चाहियो भने। लोकल आँप दामी छ घरमा फलेको। सो अब मैले सब्जीहरू पनि यहाँ धेरै ल्याएको छु, यो राख्ने हो यहाँ। र फाइनल्ली अब चाहिँ भने मैले मेरो सामानहरू पनि मिलाइसकेँ। र अब चाहिँ भने आजको शनिबारको व्यापार कति भयो के भयो भनेर ह्यासट्याग क्वेसन मार्क गरेका म तपाईँहरूसँगै यहाँ झोला मैले खोलेकै छैन, हेरौँ है ल कति भयो आजको व्यापार चाहिँ। हेर्नुहोस् है साथीहरू, मेरो कति भयो, 5 5 10 10 10 गरेर। मेरो ब्लुटुथ हरायो भनेर खोजेको त यहाँ रहेछ। ओ 10,000 भन्दा एबभ भएछ है, त्योभन्दा माथि अब कति भयो त्यो म भन्दिनँ। र यो चाहिँ मेरो पैसा हुँदैन, खासमा भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो बुवा आमाको पैसा हो। मैले चाहिँ शनिबार है, शनिबार एक टाइम फ्री हुन्छ मेरो चाहिँ, शनिबार फ्री भएको टाइममा चाहिँ बुवा आमालाई एक दिन भए पनि हेल्प गरौँ भनेर चाहिँ त्यो सघाएको हो मैले चाहिँ होइन, बेच्न सघाएको। बाबा मम्मीहरू गाउँमा हुनुहुन्छ, गाउँमा खेती किसानी गर्नुहुन्छ र पठाउनुहुन्छ, म बेचिदिन्छु। र त्यही हो साथीहरू, बा आमालाई पठाउनु पर्यो, एक दिन भए पनि सहयोग गर्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले एभ्री स्याटरडे चाहिँ म बुवा आमाहरूले उताबाट पठाउनुहुन्छ बिहान, म यहाँ बेच्छु अनि फेरि पैसा पठाइदिन्छु। अब त्यहाँ पनि धेरै लगानी लाग्छ नि त होइन, अब यो गर्दा पनि कति धेरै लागेको हुन्छ क्या पैसा। अनि यता भन्यो उता भन्यो, काम गर्ने मान्छेहरू नै भेट्दैन अहिले त, फेरि सबैजना कोरिया जान्छ होइन, विदेश जान्छ, अनि
सही पकड़े हैं।
आधा जान्छ, अनि कति धेरै खेतालाहरूको लागि पनि पैसा लाग्छ।
र पनि ठिकै छ, त्यतिको भइरहेकै छ।
बहुत तेज हो रहा है।
र यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। जसले पनि हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र जो जो नयाँ साथी हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गरेर साथ दिनुहोला। र यसरी नै म एभ्री सन्डे मेरो सन्डे भ्लग लिएर आउनेछु। र तपाईँहरू सबैजना जोडेर रहनुहोला र मलाई यसरी नै साथ दिनुहोला, माया दिनुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।